हाम्रो समाज कस्तो भइसकेको छ भने अराजक, अघि कसले भन्दै थियो, अराजक बन्दै गएको छ। हामी अरूलाई गाली गरेको रुचाउँछौँ, हामी अरूलाई सम्मान गरेको होइन, गाली गर्दाखेरि आनन्द लिन्छौँ। अरूलाई गाली गरेर आनन्द लिने पद्धति राम्रो कुरा होइन। अहिले नयाँ पार्टीहरूले जुन कुरालाई अगाडि बढाएका छन्, कुनै विचार नभएको, दृष्टिकोण नभएको, हैसियत नभएको दुई कौडीका ठगहरूले ठुला ठुला कुरा गर्छन् र चाहिँ हामी त्यसैमा ताली बजाउँछौँ। यो दुर्भाग्य हो, यो देशको लागि दुर्भाग्यको कुरा हो। यो देश त्यसै यहाँ आएको होइन। हिजो यो देशमा राणा शासन थियो। हिजो राणासँग कसले लड्यो, के का लागि लड्यौँ हामीले? हाम्रा नेताहरूले, शहीदहरूले किन लडे? आफ्ना छोराछोरीको लागि, परिवारको लागि लडेको होइन, देशका लागि, जनताका लागि हाम्रा शहीदहरूले, हाम्रा नेताहरूले लडे। राणालाई फाल्यौँ, पञ्चायत फाल्यौँ, राजा फाल्यौँ। आज हिजो राणाले प्रयोग गर्ने अधिकार आज जनताले प्रयोग गरिरहेछ, राजाले प्रयोग गर्ने अधिकार आज जनताले प्रयोग गरिरहेछ। लोकतन्त्र भनेको सजिलो कुरा होइन, यो बुझ्न पनि अत्यन्त गाह्रो छ। हामी त्यसै बुझे जस्तो गर्छौँ। सारा अधिकार आज जनतासँग छ। आफ्नो वडामा कस्तो प्रतिनिधि बनाउने, आफ्नो पालिकामा कस्तो प्रतिनिधि बनाउने, आफ्नो प्रदेशमा कस्तो प्रतिनिधि बनाउने, आफ्नो क्षेत्रमा कस्तो प्रतिनिधि बनाउने, त्यो सारा अधिकार जनतासँग छ। हामीले आफ्नो अधिकार नबुझेका कारण हामीले के गर्नुपर्छ, मेरो प्रतिनिधि कस्तो हुनुपर्छ, जनताप्रति उत्तरदायी छ कि छैन, कार्यकर्ताप्रति उत्तरदायी छ कि छैन, त्यो कुरा नबुझेर हामी नाताका आधारमा, भेगका आधारमा, जातका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर मत हालेका कारण आज हामीले चाहेको जस्तो प्रतिनिधि हुन सकेन। आज देशले जुन अपेक्षा गरिरहेको छ, जनताले जुन अपेक्षा गरिरहेको छ, त्यो चाहिँ हामीले रेस्पोन्सिबल लिडर, रेस्पोन्सिबल जनताप्रति उत्तरदायी प्रतिनिधिलाई भोट नहालेका कारण आज यो परिस्थिति आएको हो। यो आजको भोलि परिवर्तन हुँदैन। त्यसको लागि जनताको चेतनाको विकास हुनुपर्छ, जनता शिक्षित हुनुपर्छ। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो। नेताले भन्दैमा आजको भोलि हुँदैन। त्यसको लागि जनताको चेतनाको विकास हुनुपर्छ, त्यसको लागि समाज तयार हुनुपर्छ, परिवेश तयार हुनुपर्छ। जनता तयार नभएसम्म, परिवेश तयार नभएसम्म, नेताको चेतना अगाडि बढेर मात्रै चाहिँ के छ भने त्यो सम्भव हुँदैन। बीपी कोइरालालाई त त्यति बेला नै थाहा थियो कि यो देशमा संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने कुरा बीपी कोइरालालाई थाहा थियो। तर नेताको स्तर, चेतनाको स्तर मात्र बढेर हुँदैन। नेतासँग हिँड्न, सँगसँगै हिँड्नको लागि जनता तयार हुनुपर्छ, कार्यकर्ता तयार हुनुपर्छ। जनता तयार नभएसम्म नेताले चाहँदैमा सबै कुरा हुँदैन। हामी के अपेक्षा गर्छौँ भने चाहिँ नेताले सबै कुरा, नेताले काम गर्ने हो, जनताप्रति रेस्पोन्सिबल भएर इमान्दारिताका साथ जनतालाई झुटो नबोलेर, नठगेर, नढाँटेर काम गर्ने हो। तर चाहिँ के छ भने जनताले अब खोज्दा खोज्दा अहिले भगवान खोज्न थालेको छ। भगवान नेता भगवान हुँदैन। हामीले मानेको भगवान, भगवान राम सर्वसम्मत हुन सक्नु भएन, कृष्ण सर्वसम्मत हुन सक्नु भएन, गौतम बुद्ध सर्वसम्मत हुन सक्नु भएन भने मान्छे, हामी मान्छे कोही सर्वसम्मत हुँदैन। हामीभित्र राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। हामीले राम्रा कुरालाई चाहिँ क्रमिक रूपमा चाहिँ अगाडि बढाउनु पर्छ। बीपी कोइरालाले भन्नुभएको छ कि जीवन भनेको पाठशाला हो भनेर। हामीले हरेक पलमा, हरेक क्षणमा नयाँ नयाँ कुरा सिक्ने, नयाँ नयाँ कुरा जान्ने, त्यही नै हो जीवन।
जीवनलाई चाहिँ बीपी कोइरालाले पाठशालाको रूपमा चाहिँ आफूलाई चाहिँ अवलम्बन गर्ने कुरा भन्नुभएको छ।